ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुखको काम मैले गरिसकेको छु, दिइसकेको छु। धन्यवाद गर, पाइसके बोल। कोही प्रति तपाईँको वैरभाव जागृत भएको छ, खराबी भावना जागृत भएको छ, खराबी सोच जागृत भएको छ भने तपाईँको आफ्नो उन्नतिको लागि यो मन बनाउनु कि कोहीसँग वैरभाव, दुश्मनी सोच, यो मेरो दुश्मन हो भन्ने तपाईँभित्र कटु इच्छा र खराबी सोच र तितोपना मनमा आउन लागेको छ भने सचेत भएर पितासँग मागिहाल्नु, परमात्मा फलानुलाई देख्दा म भित्र यस्तो तितोपना आउँछ, यो त झुट हो परमात्मा, मलाई सोच बदलिदिनु, उहाँलाई देख्दा उहाँप्रति प्रेम जगाइदिनु, आत्मिक प्रेम, उहाँलाई देख्दा दया जागोस्, करुणा जागोस्, प्रेम जागोस्। उहाँप्रति खराब देख्ने आँखा हुनु हुँदैन पिता, उहाँलाई असल देख्ने आँखा दिनु। जस्तो हजुरले संसारलाई देख्नु भएको छ नि, विश्वास नगर्नेलाई पनि एउटै सूर्यको ताप दिनुभएको छ। विश्वास नगरेर दिनरात विरोध गरेर धारे हात लाएर कस्तो गलत भन्नेलाई पनि एउटै पृथ्वीमा, आफूले बनाएको पृथ्वीमा त्यस्ता विरोधीलाई पनि विरोधीको नजरले नहेरेर आबाद गराउनु भएको छ, बसाल्नु भएको छ भने जस्तो तपाईँले प्रेम गर्नु भएको छ संसारलाई, त्यस्तै प्रेम म भित्र तपाईँले जगाइसक्नुभयो परमात्मा। भइसक्यो पिता, त्यो प्रेम दिनु म भित्र। जस्तै हिजोको दिनमा संसारिकमा हामी संसारको मनुष्यको साथमा जाँदा फलानु त खाइ खाँदी छ, यस्तो छ, या फलानु यस्तो छ, उता यस्तो तन्त्र मन्त्रमा विज्ञ छ, त्यसले बिगार्छ, यस्तो चलन थियो नि, याद छ नि, हामी सबैलाई थाहा छ। त उदाहरणले, उदाहरण मात्रै रियालिटी होइन, यो कुरा ध्यान दिनु। जस्तै हाम्रो बुवा क्याप लगाएर बस्नु भएको छ, हाम्रो बुवा त्यो ज्ञानमा, संसारको बिगार्ने ज्ञानमा पोख्त हुनुहुन्छ उदाहरणले। अनि बाबुले उहाँलाई यो मान्छे त यस्तो बिगार्ने, यस्तो नराम्रो मान्छे हो भनेर बाबुले उहाँलाई त्यो देख्नु भनेको उहाँ बुवालाई बाबुभित्र काम गर्नलाई सजिलो हुने भर्याङ बनाइदिनु हो। उहाँ त्यस्तो खराब हो, गलत हो, तर पनि उहाँ असल हुनुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ त असल हुनुहुन्छ भनेर बाबुले उहाँलाई देख्नुभयो भने बाबुलाई बुवाले काम गर्न खोजे पनि काम गर्नै सक्नुहुन्न, किनकि शैतानको राज्य ठाउँको ठाउँ त्यहीँ नष्ट भएर गएको हुन्छ। कसैलाई फलानुले देख्यो भने फलानुले हेर्ने बित्तिकै, फलानाले दिएको खाने बित्तिकै, फलानुलाई भेट्ने बित्तिकै यस्तो भयो, नाइ, त्यहाँभन्दा बढी शक्तिशाली तपाईँ हुनुहुन्छ। तपाईँ उहाँहरूको नजिक पुग्नुभन्दा पहिल्यै उहाँसँग भएका सबै खराबीहरू जलेर आगो भएर खरानी भएर नष्ट भइसकेको छ। तपाईँ त्यस्तो शक्तिशाली मान्छे हो। मलाई यसले बिगार्यो, यसले हेर्यो अनि यो भयो, नै, अब उल्टो, हिजो उसले धक्का मारेको थियो, अब तपाईँले धक्का मारिदिनु। तपाईँसँग त्यो टप लेभलको शक्ति, त्यो टप लेभलको सामर्थ्य छ। संसारका जति शैतानको शक्ति छ, त्यो शैतानको शक्तिभन्दा पनि टप लेभलको शक्ति एउटा मात्र स्वर्गदूतसँग छ। अनि यति बुझ्नु, एउटा मात्रै स्वर्गदूतमा संसारमा भएका 33 करोडसँग भएका ती सबै तन्त्र मन्त्रबाट भएका बिगार्ने शक्तिभन्दा सुधार्ने परमेश्वरको शक्ति एउटा स्वर्गदूतमा धेरै छ, टप लेभलको छ। अरू शक्ति।